ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ आवधिक स्वास्थ्य परीक्षण, यसको आध्यात्मिक लाभ। स्वास्थ्य जीवनको आधार हो। हामी दैनिक जीवनमा काम, परिवार, सामाजिक दायित्वमा व्यस्त रहँदा प्राय आफ्नो स्वास्थ्यलाई पर्याप्त ध्यान दिन सक्दैनौँ। धेरैजसो रोगहरू प्रारम्भिक चरणमा कुनै स्पष्ट लक्षण देखाउँदैन, जसले गर्दा समयमै उपचार नपाए जटिल समस्या निम्त्याउन सक्छ। यसै कारण आवधिक स्वास्थ्य परीक्षण अत्यन्त महत्त्वपूर्ण छ। यसले शरीरको अवस्था बुझ्न, सम्भावित रोगको प्रारम्भिक संकेत पत्ता लगाउन, जीवनशैली सुधार गर्न र दीर्घकालीन स्वास्थ्य सुनिश्चित गर्न सहयोग पुर्याउँछ। नियमित जाँचले केवल रोगको पहिचान मात्र होइन, मानसिक र आध्यात्मिक रूपमा पनि सचेत र सन्तुलित जीवनयापनमा मद्दत गर्छ। संक्षेपमा, आवधिक स्वास्थ्य परीक्षणलाई आफ्नो जीवनशैलीको अविभाज्य अङ्ग बनाउनु स्वास्थ्य संरक्षण, रोग रोकथाम र जीवनको गुणस्तर उकास्ने महत्त्वपूर्ण कदम हो। किन आवधिक स्वास्थ्य परीक्षण गर्नुपर्छ? रोगको प्रारम्भिक अवस्था पत्ता लगाउन। धेरैजसो रोगहरू मधुमेह, सुगर, उच्च रक्तचाप, क्यान्सर आदि लामो समयसम्म कुनै लक्षण नदेख्दै बढिरहन्छन्। यसको निवारणको लागि रोग नलागोस् भनेर जीवनशैली सुधार्न चेतना दिन्छ। मानसिक शान्ति, स्वस्थ हुनुको प्रमाणले आत्मविश्वास र मानसिक शान्ति बढाउँछ र लामो आयु र गुणस्तरीय जीवन समयमै रोग नियन्त्रण गर्न सकिन्छ। लाभ। त्यसरी आवधिक स्वास्थ्य परीक्षणबाट समयमै रोग पत्ता लगाउन सकिन्छ र त्यसलाई उपचार गर्न सकिन्छ। जीवनशैली मिलाउनु पर्ने भयो भने आहार, व्यायाम, निन्द्राहरू सुधार्न मौका पाइन्छ र पारिवारिक इतिहास जस्तै मधुमेह, मुटु रोग अनुसार त्यो सचेत हुन सकिन्छ र खर्चिलो उपचारभन्दा सस्तोमै रोकथाम गर्न सकिन्छ। हानि, यदि नसोचेर आवधिक स्वास्थ्य परीक्षण गरियो भने अनावश्यक परीक्षणले तनाव र चिन्ता बढाउन सक्छ। रोगहरू छ भन्ने थाहा पाएपछि त्यो तनाव र चिन्ताहरू बढ्न सक्छ। कहिलेकाहीँ सानो समस्या पनि बढी देखाइने रिपोर्टले मानसिक दबाब दिन सक्छ र अनावश्यक खर्च भएको अनुभूति हुन सक्छ। उपयुक्त चेक गर्ने समय सामान्यतया वर्षमा एकपटक चेक गर्दा ठिक हुन्छ र 40 वर्षपछि भने 6 महिनामा एकपटक, विशेष गरेर मुटु, मधुमेह, कलेजो, मृगौला, थाइराइड, प्रोस्टेट, महिलाहरूको स्तन सम्बन्धी जाँचहरू चाहिँ गर्नुपर्छ। विशेष जोखिम समूह जस्तै धुम्रपान गर्नेहरू छ, एकदम मोटोपन छ, परिवार जेनेटिक रोगहरूको इतिहास छ भने त्यसलाई बढी आवधिक जाँच गर्नुपर्ने हुन्छ। आवधिक जाँच चेक जाँच गर्नुपर्ने कुराहरू सामान्य जाँचमा तौल नाप्ने, रक्तचाप, BMI, त्यसपछि ब्लड चेक, रगत परीक्षण, ब्लड सुगर, फास्टिङ गरेर अथवा खाना खाइसकेपछि खाना खानु अगाडि, lipid profile, cholesterol, triglyceride, liver, kidney, thyroid function, CBC, रगतको सम्पूर्ण स्थिति बारेमा, मुटु स्वास्थ्य, ECG, echo आवश्यक परेमा, यो अनिवार्य भन्दा पनि आवश्यक छ भने हामीले गर्नुपर्ने हुन्छ। विशेष गरी स्क्रिनिङ 40 वर्षपछि प्रोस्टेट पुरुषको र म्यामोग्राफी, प्याप स्मेयर महिलाहरूको, फोक्सो, कलेजो, आन्द्रा सम्बन्धी परीक्षण आवश्यकता अनुसार गर्नुपर्छ र आँखा, दाँत, कानको सुनवाई जाँचहरू गर्नुपर्छ। यसरी आवधिक चेक गर्दाखेरि हुने आध्यात्मिक लाभमा स्वचेतना बढ्छ। शरीरमा के भइरहेको छ भन्ने थाहा पाउँदा आत्मअनुशासन बढ्छ। मानिसले थाहै हुँदैन आफूलाई के भइरहेको छ, आफू म को हुँ, म के को लागि जन्म लिएको भन्ने कुरा थाहा नभएको अवस्थामा यो रोग पनि थाहा नहुन सक्छ। आत्मशुद्धि, म शरीरको रक्षक हुँ भन्ने भाव आउँछ, जुन योग आयुर्वेदको आधार हो। बिना शरीर हामी केही पनि गर्न सक्दैनौँ, बिना शरीर हामी योग पनि गर्न सक्दैनौँ, कुनै सम्पत्तिको भोग पनि गर्न सक्दैनौँ। त्यस्तै समर्पणको भाव, रोग पत्ता लागे पनि यो शरीरलाई भगवान्ले दिएको जिम्मेवारीको साथ सम्हाल्नुपर्छ भन्ने सोच आउँछ अनासक्ति र धैर्य, स्वास्थ्य चेक गर्दा नकारात्मक नतिजा देखिए पनि धैर्य र सकारात्मक सोचको अभ्यास हुन्छ। आत्मसाक्षात्कार, शरीर अस्थायी हो, त्यसलाई स्वस्थ राखेर आत्मज्ञानतर्फ उन्मुख हुन प्रेरणा दिन्छ। संक्षेपमा हामी तीन पक्षबाट हेरौँ। शारीरिक पक्ष, आवधिक स्वास्थ्य परीक्षणले शरीरमा लुकेर बसेका वा प्रारम्भिक अवस्थामा रहेका रोगहरूलाई पहिचान गर्न मद्दत गर्छ, जस्तै रक्तचाप, मधुमेह, कलेजो, मुटु, मृगौला लगायतका रोगहरू प्राय सुरुमा देखिँदैन, लक्षणै देखिँदैनन्, तर नियमित परीक्षणले यसलाई चाँडै पत्ता लगाएर नियन्त्रणमा राख्न सकिन्छ। यसरी शारीरिक स्तरमा स्वास्थ्य परीक्षण जीवनको दीर्घायु र रोगमुक्त अवस्था कायम राख्न महत्त्वपूर्ण उपाय हो। दोस्रो, मानसिक जीवनशैली सुधार। स्वास्थ्य परीक्षण केवल रिपोर्ट बुझ्ने प्रक्रिया मात्र होइन, जीवनशैलीलाई पुनर्मूल्याङ्कन गर्ने अवसर पनि हो। अहिले जुन जीवनशैली अपनाइरहेको छ त्यो ठिक छ वा त्यसलाई परिवर्तन गर्नुपर्ने छ, त्यसको ज्ञान प्राप्त हुन सक्छ। जब परीक्षणका नतिजाले खानपान, व्यायाम वा आराम कमी देखाउँछ, तब मानिस सचेत भएर अनुशासित जीवनशैली अपनाउँछ। यसले आत्मानुशासन, जिम्मेवारी बोध र आत्मनियन्त्रणको गुण विकास गर्छ, जसको प्रत्यक्ष प्रभाव मानसिक शान्ति र सकारात्मक सोचमा देखिन्छ। आध्यात्मिक दृष्टिबाट आध्यात्मिक रूपमा हेर्दा स्वस्थ शरीर आत्मा र चेतनाको साधन हो। आवधिक स्वास्थ्य परीक्षणले शरीरलाई सन्तुलित राख्छ, जसले ध्यान, साधना र आत्मचिन्तनलाई सहज बनाउँछ। जब शरीर रोगमुक्त र मन शान्त हुन्छ, तब जीवन उद्देश्यपूर्ण, शुद्ध र अनुशासित बन्छ। यसरी स्वास्थ्य परीक्षण केवल रोग रोक्ने माध्यम नभई आत्मिक विकास र आध्यात्मिक यात्राको आधार पनि हो। आवधिक परीक्षण गर्ने उमेर समूह 20देखि 30 वर्षसम्म। यसको उद्देश्य भनेको जीवनशैली सुधार, रोकथामको लागि हो। जाँच गर्नुपर्ने कुराहरू तौल, BMI, रक्तचाप, रगत परीक्षण, blood sugar, lipid profile, CBC, complete blood count, दाँत, आँखा, छाला जाँच, महिलाहरूको महिला सम्बन्धी प्याप स्मियर आवश्यक पर्यो भने, र समय 2-3 वर्षमा एकपटक गर्दा नि हुन्छ, तर यो सुझावको रूपमा यो आवश्यकता अनुसार आफ्नो शारीरिक स्थिति अनुसार चेक जाँचहरू गर्नुपर्ने हुन्छ। आध्यात्मिक लाभ, सुरुवातमै स्वास्थ्य सचेतना, जीवनलाई अनुशासित बनाउने अवसर प्राप्त हुन्छ र योग, ध्यान, शुद्ध जीवनशैली अपनाउने प्रेरणा मिल्छ। अर्को उमेर समूह 30देखि 40 वर्ष। यसको उद्देश्य भनेको लुकेर बस्ने रोगहरू, थाहै नपाउने, लक्षण नदेखिने रोगहरू, मधुमेह लागेको छ कि उच्च रक्तचापहरू भएको छ पत्ता लगाउने। यसको लागि रक्तचाप, BMI, मुटुको ECGहरू गर्ने, ब्लड सुगर चेक गर्ने, लिपिड प्रोफाइल, थाइरोइड, कलेजो, मृगौला कार्य, आँखामा चस्मा, ग्लुकोमा चेक गर्ने, महिलाहरूको स्तन परीक्षण गर्ने, प्याप स्मियर गर्ने। यो समय वर्षमा एकपटक गर्दा हुन्छ र आध्यात्मिक लाभ, शरीरलाई साधन मान्ने सोच बलियो हुन्छ र परिवारप्रति जिम्मेवारी र आत्मानुशासन बढ्छ। त्यस्तै अर्को उमेर समूह 40देखि 50 वर्षसम्मकोले यसको उद्देश्य, चेक गर्नुको उद्देश्य गैर सञ्चारी रोगहरूको सक्रिय निगरानी, नसर्ने रोगहरूको निगरानी गर्ने। जाँच गर्नुपर्नेमा ECG, आवश्यक पऱ्यो भने इको, ब्लड सुगर, दीर्घकालीन चिनी मापन, haemoglobin A1C, lipid profile, liver, kidney, thyroid, हड्डीको घनत्व, महिलामा मेनोपज नजिकिँदाखेरि र कोलोनोस्कोपी 50 वर्ष नजिकिँदा, महिलाहरूमा म्यामोग्राफी स्तन क्यान्सरको प्रारम्भिक पत्ता लगाउने काम हो। पुरुषको prostate PSA test, prostate specific antigen, यो समय 6 महिनादेखि 12 महिनामा गर्दा हुन्छ। यसको आध्यात्मिक लाभ, जीवन अस्थायी हो तर अनुशासनले आयु र गुणस्तर बढ्छ भन्ने चेतना प्राप्त हुन्छ र ध्यान प्रार्थनामा शरीरलाई सेवा गर्ने भाव हुन्छ। अर्को उमेर समूह 50 वर्षभन्दा माथि। यसको उद्देश्य रोगको रोकथाम। रोग लाग्न सुरु गर्छ उमेर ढल्दै गएपछि, समयमै उपचार गरिएन भनेदेखि रोगहरू बढ्दै जान्छ। यसको जेले जीवन गुणस्तरहरू संरक्षण गर्ने काम यसको हो। जाँच गर्नुपर्ने वार्षिक सम्पूर्ण बडी चेकअप गर्ने 50 वर्ष नाघिसकेपछि, जस्तै ECG, eco, मुटुको stress test, blood sugar, HbA, haemoglobin test, lipid profile, मृगौला, कलेजो, थाइरोइड, हड्डीको घनत्व, vitamin D, calcium, cancer screening, colon, prostate, स्तन, गर्भाशय, आँखा ग्लुकोमा, मोतीबिन्दु, कानको सुनवाई टेस्ट गर्ने। यो प्रत्येक 6 महिनामा गर्दा राम्रो हुन्छ। यो सबै सुझावको रूपमा र आवश्यकता अनुसार आफ्नो शारीरिक अवस्था अनुसार यो चेक जाँच गराउनु पर्ने हुन्छ। यसले आध्यात्मिक लाभमा शरीर वृद्ध हुँदै जान्छ, खिँदै जान्छ, कमजोर हुँदै जान्छ। आत्मचिन्तन छ भने गहिरो बोध हुन्छ। रोगलाई बाधा नभई तपस्या मान्ने सोच हुनु। मृत्यु पश्चात यात्रा र मोक्ष साधनबारे गहिरो अनुभव हुन्छ। अन्तमा 20देखि 30 वर्षको उमेरमा आवधिक स्वास्थ्य परीक्षण गर्ने मुख्यतः जीवनशैली सचेतनाका लागि आवश्यक हुन्छ। यही अवधिमा खानपान, व्यायाम नियमितप्रति सचेत भई भविष्यमा देखा पर्न सक्ने रोगहरूको जोखिमलाई न्यून गर्न सकिन्छ। 30देखि 40 वर्षसम्मको बिचमा यसले सम्भावित रोगहरूको प्रारम्भिक पत्ता लगाउने अवसर दिन्छ। समयमै पहिचान भएपछि उपचार सजिलो र प्रभावकारी हुन्छ। कम खर्चमा रोगको उपचार हुन्छ। रोग लागिसकेपछि धेरै खर्च गर्नुपर्ने अवस्था आउँछ। त्यस्तै 40देखि 50 वर्षमा परीक्षणको भूमिका अझ गम्भीर हुन्छ, किनभने यो उमेरमा शरीरमा विभिन्न समस्या देखा पर्न थाल्छ। त्यसैले नियमित निगरानी र रोकथाम अत्यावश्यक हुन्छ। 50 वर्षपछि भने स्वास्थ्य परीक्षणको उद्देश्य केवल रोग पत्ता लगाउने मात्र होइन, बरु रोग नियन्त्रण गर्दै जीवनको गुणस्तर सुधार गर्नेतर्फ केन्द्रित हुन्छ। यसरी आवधिक स्वास्थ्य परीक्षण केवल शरीरलाई रोगमुक्त राख्ने उपाय मात्र होइन, यसले मानिसलाई अनुशासित जीवनशैलीमा ल्याउँछ, आत्मनियन्त्रणको भावना जागृत गर्छ र अन्ततः आध्यात्मिक प्रगतिको सिँढीको रूपमा कार्य गर्दछ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। नमस्कार।